म प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँ 125 का हुलमा चुनाव सम्बन्धी छलफल गरेको अरे विमर्श, ड्रामा बाहेक के हो?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिंहदरबारमा अन्तरिम सरकार र जेएनजीका विभिन्न समूहबीच भएको 10 बुँदे सम्झौतालाई कलाविहीन नाटकको संज्ञा दिएका छन्। सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। उनी थप भन्छन्, अहिलेको यो सरकार ढोकामाथि गोबर लगाएर नाक जस्तै हो। हिजोको एउटा कलाविहीन नाटकको पटाक्षेप कसरी भयो तपाईहरुलाई थाहै छ। जति कलाविहीन ढंगले नाटकको पर्दा उठेको थियो त्यो त्यही कलाविहीन ढंगले पर्दा उठेको छ। उनले जेएनजीहरूसँग सम्झौता गर्ने म्यान्डेट यो सरकारलाई नभएको बताए। उनी भन्छन्, यो सरकारले त्यो मान्यता कहाँबाट पाएको छ? गोबर लगाएर नाक टाँसे जस्तो यो सरकारले को को बोलाएर कागज थमाएर सम्झौता गरेको छ। त्यो कलाविहीन नाटक हिजै त्यही अस्वीकार भयो, त्यो सम्झौता त्यही च्यातिएको छ। उनले जेएनजी र सरकारबीच भएको सम्झौताको दस्तावेजलाई फजुल कागजको संज्ञा दिएका छन्। उनी भन्छन्, त्यस्ता फजुल कागजलाई मान्यता दिने कुरा हुँदैन, त्यो कलाविहीन नाटकलाई हामी मान्यता दिँदैनौँ। त्यस्तै अध्यक्ष ओलीले निर्वाचन आयोगमा दर्ता भएका अन्य 41वटा दलहरूलाई आफूहरूसँग लड्न चुनौती दिएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी, कुलमान घिसिङको उज्यालो नेपाल, हर्क साङपाङको श्रम संस्कृति पार्टी सहितलाई यस्तो चुनौती दिएका हुन्। उनी अगाडि भन्छन्, अहिले निर्वाचन आयोगमा 143वटा दल दर्ता भएछन्। यति धेरै दल के का लागि आएका हुन्? सम्पादकमा असफल भएपछि दल खोल्ने, अन्त केही गर्न नसकेपछि दल खोल्ने चलन अहिले नेपालमा चलेको छ। ओलीले मङ्सिर 19 गते कांग्रेस सभापति शेरबहादुर देउवासँग अर्थपूर्ण र राजनीतिक सन्देश दिने गरी संवाद भएको बताएका छन्। उनी भन्छन्, देउवाजीसँग गम्भीर र अर्थपूर्ण संवाद भएको छ। यसको राजनीतिक सन्देश बिस्तारै बाहिर आउँछ। देश बनाउने नेपाली कांग्रेस र नेकपा एमाले छँदैछन्। यति धेरै दल के का लागि चाहिएको हो? दर्ता भएका 141 दल मिलेर कांग्रेस एमालेसँग लड्न आए हुन्छ। हामी सामना गर्न तयार छौँ। भदौ 24 गते भएको जेएनजी आन्दोलनका कारण ज्यानको सुरक्षाका लागि केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर चढेर भागेका थिए। तर त्यसको 3 महिनापछि उनले आफू बालुवाटारबाट नभागेको बताएका छन्। उनले त्यसलाई आफू राजनीतिक षड्यन्त्र र घेराबन्दीबाट जोगिन सुरक्षित स्थानमा सरेको बताएका छन्। आफ्नो बचाउका क्रममा अध्यक्ष ओलीले महाभारतको लक्षागृहको प्रसंग कोट्याए। उनीहरूले विपक्षी गठबन्धनका नेताहरूलाई कौरव पक्षका दुर्योधन, शकुनी र दुशासनसँग तुलना गर्दै आफूलाई पाण्डवसँग दाजे। उनी भन्छन्, भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा पाण्डवहरू पनि एकातिर आगो लगाएपछि अर्कातिरबाट भागिदिए। भागेकै हुन् पाण्डवहरू, तर उनीहरू कातर भएर भागेका होइनन्, बुद्धि पुर्याएर भागेका हुन्। उनले आफूलाई चौतर्फी घेराबन्दी गरेर सिद्धाउन खोजिएपछि अस्तित्व रक्षाका लागि बालुवाटार छोड्नु परेको तर्क गरे। उनी भन्छन्, दुष्टहरूको घेराबन्दी तोड्नु पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ जस्तो पाण्डवले पारेका थिए। ओलीले आफू त्यति बेला कामचलाउ प्रधानमन्त्रीकै हैसियतमा रहेको भन्दै भाग्यो भन्ने टिप्पणीलाई अस्वीकार गरे। उनले प्रश्न गरे, म केयरटेकर प्रधानमन्त्री छँदै थिएँ, भागेर केयरटेकर प्रधानमन्त्री हुन्छ? प्रधानमन्त्री भाग्यो भनेको केयरटेकर भएर भाग्छ? मैले किन बालुवाटार छोडे, ओल्लो घरबाट पल्लो घर सर्दिए भन्ने राम्रो होइन? विपक्षीहरूले ओली भाग्यो भन्दै गरेको टिप्पणीप्रति व्यङ्ग्य गर्दै उनले यसलाई केटाकेटीको रमाइलोसँग तुलना गरे। भाग्यो भाग्यो भन्दा बच्चा बच्चीहरू खुसी हुन्छन् क्या? उसले देखे जस्तो गर्छ, आफू कुदिनुपर्छ। म कार्यवाहक प्रधानमन्त्री चलाइरहेको छु, भाग्यो कसरी? उनले आफूमाथि भएको घेराबन्दी र आक्रमणबाट जोगिनुलाई कायरता नभई बुद्धिमत्तापूर्ण कदम भएको जिकिर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निर्देशनमा सर्वोच्च अदालतमा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि रिट दायर गरेको छ। सुरुमा मौन बसेको नेपाली कांग्रेसले केपी शर्मा ओलीसँग भेट भएसँगै कांग्रेस पनि संसद पुनर्स्थापनाको पक्षमा उभिने संकेत गरेको छ। निवर्तमान केपी शर्मा ओलीले सुरुदेखि नै विघटित संसद पुनर्स्थापनाको माग राख्दै आएका छन्। सोही बमोजिम संसद पुनर्स्थापनाको माग राख्दै सर्वोच्च अदालतमा रिट परेको हो। नेकपा एमालेका अध्यक्ष केपी ओली यतिखेर सरकार र उनीबाट छुट्टिएर गएका माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र प्रचण्डको घेराबन्दीमा छन्। यही भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनका कारण सत्ताच्युत भएका ओली पार्टीभित्र राजनीतिक प्रतिस्पर्धा, पूर्व सहकर्मीसँगको व्यक्तिगत युगका कारण संकटमा परेका हुन्। भदौ 23 र 24 गते भएको आन्दोलनको जगमा बनेको सरकारप्रति गरेको हल्का टिप्पणी र सरकारलाई सरकारको मान्यता नदिँदा उनी अझ संकटमा फस्दै गएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कि नेतृत्वमा बनेको सरकारलाई उनी आधिकारिक सरकार मान्दैनन्। हाहा हुबाट बनेको सरकार भन्दै खिसीटिउरी गर्दै आएका छन्। यही सरकारको नेतृत्वमा बनेको गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगलाई उनी बयान दिन अस्वीकार गरी सरकारलाई संविधान भन्दा बाहिरबाट बनेको सरकार भनेर टिप्पणी गरिएका छन्। सुशीला कार्की नेतृत्वको सरकार कुनै पनि काम गर्न वैध नहुने उनको धारणा छ। यसबारे उनी थप भन्छन्, बयान दिन जाने नजाने मेरो कुरा हो, कानुनी कुरा मलाई पनि थाहा छ, त्यस बापत सजाय भोग्ने कुरा मलाई थाहा छ। प्रधानमन्त्री कार्कीको मनाशय र वरिष्ठ उपाध्यक्ष जी लगायत मित्रहरूको चाहना।
एउटै छ। मलाई जनताले माया गरेका छन्, विरोधीले लखेटेका छन्। म हावा भरेको भकुन्डो जस्तो हो, जति पछार्यो त्यति माथि जान्छु। त्यसो नगरेको भए हुन्थ्यो, राजनीति गरेको भए हुन्थ्यो। उहाँ कार्कीको असंवैधानिक सरकार हो, अन्तरिम सरकार होइन। राष्ट्रपतिले दिएको म्यान्डेट निर्वाचन गर्ने भन्ने छ। सरकारलाई कोसँग रिस उठेको छ? फागुन 21 पछि 22 पनि आउँछ। समय गतिशील छ, ध्यान राखेर होस सम्हालेर चल्न सचेत गराउँछु। उहाँका क्रियाकलाप सम्पूर्ण रूपमा गैर कानुनी र प्रतिशोधपूर्ण छन्। तर सरकारका प्रवक्ता जगदीश खरेल सरकारले कानुनीगत रूपमा काम गरिरहेको बताउँछन् र केपी शर्मा ओलीले कानुन बमोजिम बयान दिनुपर्ने उनको धारणा छ। आयोगले आफूले पाएको म्यान्डेट अनुसार काम गरिरहेको उनको धारणा छ। केपी शर्मा ओलीले आयोगलाई बयान दिनुपर्छ भन्ने मत सरकार र जेएनजीको तर्फबाट कडा रूपमा प्रस्तुत भइरहेको छ। बुधबार मात्रै सरकार र जेएनजी बीच भएको 10 बुँदे सम्झौतामा जेएनजी आन्दोलनमा दमन गर्नेमाथि कडा उत्रिने उल्लेख छ। केपी ओलीप्रति सुरेन्द्र पाण्डेको आक्रमण। केपी शर्मा ओली अन्तरिम सरकारबाट मात्रै नभएर आफ्नै पार्टीको घेराबन्दीमा छन्। यतिखेर उनी विरुद्ध ईश्वर पोखरेल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे लगायत नेता खुलेर आलोचनामा उत्रिएका छन्। केपी शर्मा ओलीले सुशीला कार्कि नेतृत्वको सरकारले बनाएको छानबिन आयोगमा गएर बयान दिनुपर्ने उनीहरूको धारणा छ। यसै क्रममा पाण्डे भन्छन्, हेट स्पिच कल्चरले कसैलाई फाइदा गर्दैन, यो राम्रो होइन। सरकारको नेतृत्वमा रहेर कुनै पनि कुरा आफूलाई थाहा छैन भन्न गलत भएको उनको धारणा छ। उनले विगतमा केपी शर्मा ओलीले धरहरा बनाएकोमा जस लिए झैं जेएनजी आन्दोलनका सम्बन्धमा पनि जिम्मेवार बन्नुपर्ने भनाइ छ। प्रधानमन्त्रीको पदमा बसेको मान्छेले नैतिकताबाट भाग्न हुँदैन। सरकारको नेतृत्वमा रहेर सरकारी निकायबाट भइगरेका कामबारे अनभिज्ञता प्रकट गर्नु भनेको गैर जिम्मेवारी हो। नेपालमा विगतमा आफ्नो नैतिकताका सम्बन्धलाई लिएर धेरै जिम्मेवारी प्रकट भएको उनले स्मरण गरे। उनले उदाहरण दिँदै 2046 सालमा भएको आन्दोलनमा तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले गोली नहानेको, तर मरिचमानलाई कारवाही पनि भएन, तर त्यस बेलाको घटनाको जिम्मेवार मरिचमानले लिएको उनी स्मरण गर्छन्। त्यस्तै विक्रमसम्म 2062-63 को घटनाको जिम्मेवारी राजा ज्ञानेन्द्रमाथि गयो। यसको अर्थ केपी शर्मा ओलीलाई जेल जानुपर्छ भन्ने होइन। पार्टीकै कुरा गर्ने हो भने पार्टीको नेतृत्वमा बसेर चुनाव हारेपछि माधव कुमार नेपालले पदबाट राजीनामा गरेका हुन्। पूर्व राष्ट्रपति भण्डारीबाट ओली अप्ठ्यारोमा। प्रधानमन्त्री सुशीला कार्कि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटवार्तालाई एमाले अध्यक्ष केपी शर्मा ओली पक्षले शंकाको दृष्टिले हेरेको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री कार्कीसँग भेट गरेकी थिइन्। जेएनजी आन्दोलनका क्रममा सिंहदरबारमा भएको आगजनीबाट ध्वस्त संरचनाको अवलोकनका लागि भण्डारी सिंहदरबार पुगेकी थिइन्। सोही क्रममा प्रधानमन्त्री कार्कीसँग उनको भेटवार्ता भएको थियो। तर भण्डारी र कार्की बीचको भेटवार्तालाई एमाले अध्यक्ष केपी शर्मा ओली र उनको पक्षले शंकाको दृष्टिले हेरेको छ। ओलीलाई जेएनजी आन्दोलन जाँचबुझ आयोगले बयानका लागि बोलाउने तयारी गरिरहेको छ भने उनी बयान दिन नजाने अडानमा छन्। यस्तो अवस्थामा पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री कार्कीलाई भेट्न पुगेपछि ओली पक्षमा शंका बढेको हो। प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति भण्डारी बीचको भेटमा पछिल्लो राजनीतिक घटनाक्रम समसामयिक विषयवस्तुमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश र महिला प्रधानमन्त्री हुन् भने भण्डारी नेपालको पहिलो महिला राष्ट्रपति हुन्। एमालेको पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारी र एमाले अध्यक्ष ओलीबीच अहिले राम्रो सम्बन्ध छैन। सोही कारण भण्डारीको साथ र समर्थनमा एमालेको आसन्न 11औं महाधिवेशनमा ओलीसँग एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दैछन्। यही बेला अध्यक्षले बयान दिनुपर्छ, जेएनजी आन्दोलनको जिम्मा लिनुपर्छ भनिरहेको अवस्थाले शंका बढाएको हो। नेकपा एमालेका नेता महेश बस्नेतले अध्यक्ष ओली बयान दिन कुनै हालतमा नजाने भन्दै जबरजस्ती गर्न खोजे एमाले कार्यकर्ताले प्रतिकार गर्ने चेतावनी दिएका छन्। उनी भन्छन्, हाम्रो नेतृत्वमाथि जबरजस्ती गर्न खोजे हजारौं एमाले कार्यकर्ताले प्रतिकार गर्छन्। जेएनजी आन्दोलनपछि बस्नेत लगायत एमाले युवा संघले ओलीलाई गुन्डुमा सुरक्षा दिएर राखेको छ। यता महाधिवेशनलाई मध्यनजर गर्दै अध्यक्ष केपी शर्मा ओली पार्टी विधान संशोधनको गृह कार्यमा लागेका छन्। सहमतिमै नेतृत्व चयन गर्ने नाममा ओलीले विधान संशोधन गर्न लागेका हुन्, तर इतर पक्षले भने विधान संशोधन कुनै हालतमा नस्वीकार्ने अडान राखेको छ। 22 गते सम्पन्न एमालेको दोस्रो विधान महाधिवेशनले मौजुदा विधान संशोधन गर्ने पदाधिकारी सहित केन्द्रीय कमिटी संख्या 355बाट 251 बनाउने, 45 सदस्यीय स्थायी कमिटी हटाउने तथा अध्यक्षमा बढीमा 2 कार्यकालको प्रावधान हटाउने र 70 वर्ष उमेर हद हटाउने निर्णय गरेको थियो। 3 महिना अघि मात्र संशोधित विधान पुनः पुरानै अवस्थामा फर्काउने तयारीमा अध्यक्ष ओली लागेका हुन्। ओली निकट एमालेका एक पदाधिकारीले अध्यक्ष ओली विधान संशोधन गरेर भए पनि सहमतिमा नयाँ नेतृत्व चयन गर्ने पक्षमा रहेको बताए। सहमतिका लागि सचिवालय वा पदाधिकारी पुरानै व्यवस्था अनुसार 19 जना राख्ने, स्थायी कमिटी पनि बिउताउने, केन्द्रीय सदस्य संख्या थपेर 351 नै पुर्याउन सकिन्छ भन्ने कोणबाट अध्यक्षले सोचेको पाइएको छ। बस्नेतका अनुसार पार्टीमा अहिले रहेका क्लस्टर बाहेक युवा र घर फर्क अभियानका निम्ति अलग्गै क्लस्टर समेत थप्ने तयारी छ। उपमहासचिव प्रदीप ज्ञावली पनि विधान संशोधन हुन सक्ने बताउँछन्।
प्रणाली वापस गर्नुपर्दछ, संविधान कार्यान्वयन हुनुपर्दछ, संविधान बमोजिम देश हाँकिनु पर्दछ। नेकपा एमाले यस कुरामा दृढ छ। यसभित्र बसेर सम्पूर्ण कुराहरूमा छलफल गरौँ, संविधानभित्रको निकास खोजौँ।
म प्रधानमन्त्रीजीलाई पनि भन्न चाहन्छु, तपाईँ 125 का हुलमा चुनाव सम्बन्धी छलफल गरेको अरे विमर्श, ड्रामा बाहेक के हो? ड्रामा हो त्यो। ड्रामा छोड्नुहोस्, वातावरण बनाउनेतिर लाग्नुहोस् न, सक्नुहुन्छ भने। अपराधीले लगेका हतियार खोज्नुहोस् त, फिर्ता ल्याउनुहोस् त। बाहिर छुटेका छुटाइएका अपराधी किन छुटाइए? कस्ता कस्ता तमासा भए। छोड्ने आदेश दिया छ, छोड्ने आदेश दिया छैन। छुटेको 1.5 घन्टापछि मलाई ल्याएर कागजमा सही गराए भन्छ एकजना जेलर। भएको के हो यस्ता तमासा? अनि यस्ता कृत्य सिर्ते, ठगी जालसाजी, यस्ता मुद्दाहरू र जेल फोड्ने एउटा सिलसिला सुरु गर्ने, फोडाउने अराजकता त जहाँबाट सकिन्छ त्यहाँबाट बढाएको होइन। जहाँबाट देश भड्काउन सकिन्छ, देशमा विध्वंस मचाउन सकिन्छ, त्यहाँबाट मचाउन खोजेको होइन। यी चिजहरू बन्द गर्नुहोस्, सकारात्मक ढङ्गले सोच्न सुरु गर्नुहोस्। घाम जुन रहन्जेल तपाईँहरू रहने होइन, बरु सहजताका साथ लोकतन्त्र फर्काउने मार्गमा आउनुहोस्। मान्नुहुन्न भने जनताले देशमा लोकतन्त्र फर्काइ छोड्नेछन्। विघटित संसद प्रतिनिधि सभा पुनर्स्थापना गरी छोड्नेछन्। संविधानको बाटोबाट हिँड्न देशमा सिर्जना अवस्थाको सिर्जना गर्नेछन् नेपाली जनताले। त्यसको अगुवाई नेकपा एमाले गर्नेछ, म स्पष्ट पार्न चाहन्छु। अब म धेरै कुरा नभनौँ। हामीले असली बाघ वनमा पनि देखेका छौँ, किताबमा, कपीमा, चित्रमा, अनेक ठाउँमा कहिले कहिले मन्दिरहरू अगाडि ढुङ्गाका बनाएका पनि बाघहरू देखेका छौँ। अहिले देखा परेका बाघ कागजका बाघ हो। कागजका बाघले तर्साउन नखोजे हुन्छ। नेकपा एमाले एउटा देशभक्त पार्टी हो। देशभक्ति, लोकतन्त्रप्रतिको निष्ठा र देशलाई विकास गर्ने हाम्रो सङ्कल्प अटल छ। यहाँ कागजी बाघले तर्साउने प्रयास नगरे हुन्छ, त्यति भन्न चाहन्छु म यहाँ।